कर्णालीका विभिन्न स्वास्थ्य संस्थाका लागि बजेट दिने प्रदेश सरकारको निर्णय, सम्बन्धित स्थानीय तहमा बजेट अख्तियारी प्रदान।
वन्यजन्तुको आक्रमणबाट जनधनको क्षति हुने क्रम बढेपछि बर्दियामा अन्तर्राष्ट्रिय जैविक खाता मार्ग करिडोरमा वनदेवीको पूजा, सुरक्षाको माग।
बाँकेमा पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी।
र नौ राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड र पुलिस भिड्ने, आर्मी र एपीएफ बाहिरिए। लीग चरणको अन्तिम खेलमा आज पनि दुई खेल हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile एप्लिकेसनका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा संस्थाको सेवा प्रभावकारी बनाउन भन्दै कर्णाली प्रदेश सरकारले सम्बन्धित स्थानीय तहमा बजेट अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। प्रादेशिक अस्पताल नभएका संघीय निर्वाचन क्षेत्रमा रहेका एक एक स्वास्थ्य संस्थामा बजेट दिने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। बैठकले सुर्खेतको सालकोट अस्पतालका लागि पञ्चपुरी नगरपालिकालाई, दुल्लु अस्पतालका लागि दुल्लु नगरपालिकालाई र कालिका खेतु प्राथमिक स्वास्थ्य चौकीका लागि हिमा गाउँपालिकालाई समान 1 करोड़ बजेटको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकले इलाका प्रहरी कार्यालय राकम कर्णाली दैलेखको अधुरो भवन निर्माणको लागि 60 लाख रुपियाँ सम्बन्धित इलाका प्रहरी कार्यालयमा अख्तियारी प्रदान गर्न नेपाल सरकार, गृह मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति माग गर्ने निर्णय गरेको छ। बैठकले प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना, प्रादेशिक आयोजना व्यवस्थापन इकाइ सुर्खेत र ग्रामीण सडक सञ्जाल सुधार आयोजना आयोजना कार्यान्वयन इकाइ सुर्खेतको अस्थायी दरबन्दी संरचना स्वीकृति गर्ने निर्णय पनि गरेको छ।
तीन जिल्लालाई जोड्ने पक्की पुल निर्माण गर्ने कार्य डोल्पामा अल्पत्र परेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने छलगाड खोलाको पुल, वडा नम्बर 5 मा पर्ने खदाङ भेरी नदीको पुल र रुकुम पश्चिम एवं जाजरकोटलाई जोड्ने तल्लो बगरको पक्की पुल निर्माणको काम रोकिएको छ। जाजरकोट हुँदै डोल्पा जोड्ने भेरी करिडोरमा बन्न लागेका तीनवटा पुलको निर्माण कार्य करिब 11 महिनादेखि रोकिएको हो। तीनवटै पुल निर्माणको जिम्मा पाएको वाइपिएमआरजेबी भरतपुरले एक वर्ष मात्रै काम गरेर छाडेपछि पुल निर्माणको काम अल्पत्र परेको बताइएको छ। डोल्पाको छलगाड खोलाको पक्की पुल र तल्लो बगरको पुलको दुवैतिर आधार मात्र निर्माण भएको छ। त्यसपछि भने थप प्रगति हुन सकेको छैन। खदाङमा भने काम नै सुरु नभएको स्थानीयले गुनासो गरेका छन्। बस्तीभन्दा माथि अनुपयुक्त ठाउँमा पुल निर्माण गर्न लागि भन्दै स्थानीयले करिब एक वर्षदेखि यो पुल निर्माणमा अवरोध समेत गर्दै आएका छन्। यता निर्माण कम्पनीले पुल निर्माण कार्यमा व्यवस्था गरे पनि जिम्मेवार निकायले कारवाही प्रक्रिया अघि नबढाएको स्थानीयले बताएका छन्।
जिल्लाभरि अटो सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै जुम्लाका अटो व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले आन्दोलनको क्रममा जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि सबै अटोहरू राखेर प्रदर्शन गरेका छन्। यस्तै अटो व्यवसायीहरूले तातोपानी गाउँपालिका 2 जर्मी गाउँ नजिकैको राजमार्गमा अटो तिर्स्याएर सडक अवरुद्ध गरेका छन्। माग पूरा नभएसम्म अनिश्चितकालीन रूपमा राजमार्ग बन्द गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। अटो व्यवसायीले जुम्लाको बजार क्षेत्र सानो भएकाले सीमित क्षेत्रमै अटो सञ्चालन गर्नुपर्दा जीविकोपार्जन गर्न कठिन भएको बताएका छन्। उनीहरूले तातोपानी गाउँपालिकादेखि चन्द्रनाथ नगरपालिकाको बजार क्षेत्रसम्म अटो सञ्चालन गर्न अनुमति दिनुपर्ने माग राखेका छन्। हाल तातोपानीदेखि चन्द्रनाथ नगरपालिकाको सीमित बजार क्षेत्रमा मात्रै अटो चलाउन दिइएको छ। जिल्लाभर करिब 220वटा अटो सञ्चालनमा रहेका छन्। यता प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले अटो कानून अनुसार जिल्लाभर सञ्चालन गर्न दिने व्यवस्था नरहेको बताउनु भएको छ। पौडेलले अटो व्यवसायी सम्बन्धित पालिका र सरोकारवाला निकायसँग छलफल गर्ने तयारी भइरहेको बताउनुभयो। छलफल मार्फत कानूनी सीमाभित्र रहेर सम्भावित विकल्प खोजिने उहाँको भनाइ छ।
भर्खरै मात्र गाडी मोटर गुड्न थालेको हुम्लामा पेट्रोलियम पदार्थको भण्डारण, ओसार पसार तथा बिक्री वितरण अत्यन्त जोखिमपूर्ण तरिकाले हुँदै आएको छ। जनस्तरबाट व्यापक गुनासो बढेपछि सम्बन्धित निकायले संयुक्त बजार अनुगमन गरेको छ। यो अनुगमनलाई स्थानीयले ढिलै भए पनि सकारात्मक कदमका रूपमा लिएका छन्। साँगुरा गल्ली, काठका घर र घना बस्ती रहेको सिमकोट बजारभित्र पेट्रोल, डिजेल, मट्टीतेल र ग्यास जस्ता अत्यन्त प्रज्वलनशील पदार्थको भण्डारण तथा बिक्री अव्यवस्थित रूपमा हुँदै आएको छ। सानो लापरवाहीले पुरै बजार सखाप हुन सक्ने जोखिम रहेको स्थानीय लक्ष्मण ऐडीले बताउनु भएको छ। घर वरिपरि ग्यास र पेट्रोल राखिएको हुँदा कुनै पनि बेला दुर्घटना हुन सक्ने डरमा स्थानीय रहेका छन्। यही जोखिमलाई मध्यनजर गर्दै उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय हुम्लाको आयोजनामा सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दको संयोजकत्वमा बजार अनुगमन गरिएको छ। अनुगमनका क्रममा आगलागी नियन्त्रणका प्राथमिकता, प्राथमिक उपकरणको अभाव, सुरक्षित भण्डारण मापदण्डको कमजोर पालना तथा अनुमति बिना प्रज्वलनशील पदार्थ भण्डारण गरिएको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी चन्दले बताउनु भएको छ। कडा अनुगमन गरी पेट्रोलियम पदार्थको भण्डारण, ओसार पसार तथा बिक्री वितरण मापदण्ड नभएको पाइएमा कानुनी कारवाहीको दायरामा ल्याइने स्थानीय प्रशासनले जनाएको छ।
दार्चुलामा माटोको ढिस्कोले पुरिएर एकजनाको ज्यान गएको छ। बैतडीको डिलासैनी गाउँपालिका 3 सिमार बस्ने 24 वर्षका झुपा राणा आफ्नो घरदेखि 1 किलोमिटर टाढा दार्चुलाको शैलीशिखर नगरपालिका 1 चौड स्थित घर लिपोतको लागि माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई उपचारका लागि गोकुलेश्वर अस्पताल गोकुलेश्वर दार्चुला लगेकोमा चिकित्सकले चेकजाँच गर्दा मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
बाँकेमा प्रहरीले लागु औषध नियन्त्रणमा ठूलो सफलता हात परेको बताएको छ। बाँकेमा खटिएको लागु औषध नियन्त्रण ब्युरो र प्रहरी चौकी मोहम्मदपुरको संयुक्त टोलीले भारतीय नागरिकबाट 266 ग्राम 560 मिलिग्राम ब्राउन सुगर सहित एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश राज्य मोतीपुर थाना अन्तर्गत ग्राम लौकाहीका 23 वर्षीय फिरोज खान रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी देवेन्द्र बहादुर मल्लले खानको साथबाट ब्राउन सुगर बरामद गरिएको बताउनु भएको छ। प्रहरीले खानलाई नियन्त्रणमा लिन खोज्दा प्रतिकार गर्दै भाग्न खोजेपछि एक राउन्ड हवाई फायर र अर्को राउन्ड खुट्टामा गोली प्रहार गरी घाइते बनाउँदै नियन्त्रणमा लिइएको जनाएको छ। गुलेरिया नगरपालिका 11 स्थित लामपुरमा यो घटना भएको हो। खानसँग आएका एक अर्का व्यक्ति भने फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइते खानको उपचार जिल्ला अस्पताल गुलेरियामा भइरहेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौं। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने सुर्खेतको वीरेन्द्रनगर 6 पिपल चौतारा नजिकै रहेको राणा पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा यही पुस 26 गते चौथो शनिबारका दिन नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कृष्णचन्द्र अधिकारीद्वारा यस राणा हस्पिटलमा सशुल्क जाँच गरिनु भएको हुँदा सम्पूर्ण मुटु सम्बन्धी तथा ब्लड प्रेसर, सुगर सम्बन्धी समस्या भएका बिरामीहरूलाई समयमै नाम लेखाई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
साधारण सभा सम्बन्धी सूचना। यस सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा विभिन्न मिति, समय र स्थानमा सम्पन्न हुन गइरहेको हुँदा संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। वीरेन्द्रनगर केन्द्र इकाइ सभा पुस 26 गते शनिबार बिहान 11 बजे शुभ होटलको सभा हल, वीरेन्द्रनगर 3 सुर्खेत। एकाइ प्रतिनिधिहरूको निर्णय प्रमाणीकरण सभा पुस 27 गते आइतबार बिहान 11 बजे संस्थाको सभा हल, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848025737। सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 6 सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका विभिन्न स्वास्थ्य संस्थाका लागि बजेट दिने प्रदेश सरकारको निर्णय, सम्बन्धित स्थानीय तहमा बजेट अख्तियारी प्रदान, कर्णालीमा बालविवाह रोक्न चुनौती लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँके खबर। बाँके बर्दिया कैलाली सहित पश्चिम तराईको थारू समुदायले आफ्नो सबैभन्दा ठूलो पर्व माघीको तयारीमा जुटेका छन्। माघी पर्व नजिकिएकाले थारू समुदायका मानिस माघको तयारीमा जुटेका हुन्। माघ थारू समुदायको नयाँ वर्ष पनि हो। पुस महिनाको अन्तिम दिनदेखि माघ 2 गतेसम्म 3 दिन हर्ष उल्लासपूर्वक माघी मनाउने र यो समुदायमा चलन समेत रहेको छ। धुमधामसँग यो पर्व मनाउनका लागि थारू समुदायका मानिस कुटानी पिसानी गर्ने, दाउरा ल्याउने, जंगलबाट पात टिपेर ल्याउने, पातको दुना टपरी बनाउने कार्यमा जुटेका छन्। यसैगरी प्रत्येक परिवारका लागि मासुको व्यवस्था मिलाउने कार्य पनि चलिरहेको छ। माघमा बंगुरको मासु किन्नका लागि पहिले नाम लेखेर लिस्ट तयार पार्ने गरिन्छ। वर्ष दिनपछि फर्केर आउने माघलाई हर्ष उल्लासपूर्वक मनाउन तयारीको चटारो रहेको धनगढी उपमहानगरपालिका 9 बंगराका दिनेश चौधरीले बताउनु भएको छ। उहाँले माघमा खाने परिकार बनाउन कुटानी पिसानीको कार्यहरू भइरहेको पनि बताउनु भएको छ। यो पर्वमा चामलको पिठो र त्यसबाट बंगुर त्यससँग मासु खाने पनि गरिन्छ। यस्तै आफ्नो गाउँमा बंगुरको मासु भाग लगाउन बैठक बस्न भने बाँकी रहेको उहाँको भनाइ छ। माघी पर्वको पहिलो दिन मासुसहित खानपान गरेर धमार ढुमारू गीत गाएर रमाइलो गर्ने, दोस्रो दिन बिहानै स्नान गरेर ठूला बडाको आशीर्वाद लिने र तेस्रो दिन माघी देवानी गरेर पर्व विसर्जन गर्ने चलन रहेको छ।
वन्यजन्तुको आक्रमणबाट जनधनको क्षति हुने क्रम बढेपछि बर्दियामा अन्तर्राष्ट्रिय जैविक मार्ग खाता करिडोरमा वन देवीको पूजा गरिएको छ। वन्यजन्तुको आक्रमणबाट ज्यान जोगाउन ज्यान गुमाउनेको संख्या बढेपछि यसलाई कम गर्ने कामना सहित वनदेवीको पूजा गरिएको स्थानीयले बताएका छन्। बर्दियाको नेपाल भारत सीमासँग जोडिएको अन्तर्राष्ट्रिय करिडोर खातामा जम्मा भएका थारू अगुवाले वनदेवीको पूजा गरेका हुन्। वन्यजन्तुले हानि नोक्सानी नगरून्, वनका राजा भनेर चिनिएका वन्यजन्तु वनभित्रै बसुन्, वन्यजन्तुले मानवलाई दुःख नदिउन् भन्दै खाता संरक्षण क्षेत्रका स्थानीय र प्राकृतिक गुरुवा पुजारीद्वारा वनदेवीको पूजा गरिएको हो। खाता जैविक मार्ग क्षेत्रमा वन्य जन्तु वनबाट बाहिर निस्कन लागेको भन्दै वन क्षेत्रमा रहेका वन्य जन्तुलाई शान्त पार्न पूजा गरिएको स्थानीयले बताएका छन्। मधुबन नगरपालिका 2 का गुरुवा संरक्षण समितिका सचिव बालकृष्ण थारूले वन देवतासहित वन्यजन्तुलाई शान्त पार्नका लागि पूजा गरिएको बताउनु भएको छ। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जबाट वरपर क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। यही पुस महिनाभित्रै वन्यजन्तुको आक्रमणबाट 4 जनाले ज्यान गुमाइसकेका छन् भने 1 जना घाइते भएका छन्। चालु आर्थिक वर्षको अहिलेसम्म चितुवा र बाघको आक्रमणबाट 7 जनाको ज्यान गएको जिल्ला वन कार्यालयको तथ्याङ्क रहेको छ। अहिले बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र भन्दा पनि सामुदायिक वन क्षेत्रमा बढी चितुवा र बाघको आक्रमण बढेको निकुञ्ज प्रशासनले जनाएको छ। यता निकुञ्ज र मध्यवर्ती क्षेत्रका बासिन्दाले जंगली जनावरको आक्रमणबाट हुने जनधनको क्षति रोक्न प्रभावकारी कदम चाल्न माग गर्दै आए पनि सुनवाई नभएको गुनासो गरेका छन्।
जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले नागरिकता ऐन 2063 को दोस्रो संशोधन तथा नियमावलीको चौथो संशोधन बमोजिम नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोल निवासी 24 वर्षीय मोहन गोडियालाई वंशजका आधारमा नागरिकता प्रदान गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार गोडियालाई उहाँका 46 वर्षीय आमा माया कुमारी गोडियाको नामबाट नागरिकता प्रदान गरिएको हो। नागरिकता प्राप्त गरेपछि आफूलाई राज्यको वास्तविक नागरिक भएको अनुभूति भएको गोडियाले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी तामाङले संविधान तथा प्रचलित कानून अनुसार नागरिकताको पहिचान सुनिश्चित गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै नागरिकका हक अधिकार सुनिश्चित गर्न प्रशासन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नागरिकता वितरण प्रक्रियालाई पारदर्शी, सहज र सेवाग्राही मैत्री बनाउँदै नागरिकका समस्या संवेदनशीलतापूर्वक सम्बोधन गर्ने पनि बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सेवा प्रवाहलाई थप व्यवस्थित बनाउँदै नागरिकका गुनासो तत्काल सम्बोधन गर्ने नीति लिएको जनाएको छ। कार्यालयभित्र अनुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्दै नागरिकको समय र श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्दै आएको पनि प्रशासनले जनाएको छ।
निर्वाचन आयोगले आजदेखि समानुपातिक पत्रको मतपत्र छाप्ने काम सुरु गर्ने बताएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नमुना पत्रको छपाईको काम सकिए लगत्तै आजबाट समानुपातिक तर्फको मतपत्र छाप्न सुरु गरिने बताउनु भएको छ। समानुपातिक तर्फको मतपत्रमा बन्द सूची बुझाएका 58वटा दलको चुनाव चिन्ह रहने भएको छ। समानुपातिक तर्फको मतपत्र देशभर एकै आकारमा हुनेछ भने समानुपातिकको मतपत्र 2,08,10,000 थान छाप्ने आयोगले बताएको छ। माघ 9 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसकेर माघ 12 गतेदेखि प्रत्यक्षतर्फको मत छाप्न सुरु गर्ने योजना रहेको पनि जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता माघ 6 गते हुँदैछ। प्रत्यक्षतर्फको मतदानका लागि 2 करोड थान मतपत्र छापिनेछ। यसपटक 1,89,03,689 जना मतदाता रहेकाले मतदाताको 5 देखि 10% संख्या बढाएर मतपत्र छाप्ने गरिन्छ। मतपत्र छपाई स्थलमा नेपाली सेनाले सुरक्षा दिइरहेको पनि जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
कान जाँच शिविर हुने सम्बन्धी सूचना।
यही पुस 26 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेग्रा नेपालगंजका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक र नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारी र नाम दर्ताका लागि Aastha Polyclinic and Diagnostic Centre Private Limited, Sunrise Medical Hall, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045, मोबाइल नम्बर 9855017645 र 9848021313। मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क। सेवा सुविधामा माछापुच्छ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछापुच्छ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र CVV कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा ब्याङ्कमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो ब्याङ्क स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, ब्याङ्कले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र OTP लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईहरूले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइला तथा दैलेखको रेडियो मातृभूमि एफएमबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपा जुम्लाको कार्यदलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ नरेश भण्डारीको नाम उम्मेद्वारका लागि एकल रूपमा सिफारिस गरेको छ। पार्टी केन्द्रीय समितिले जारी विशेष सर्कुलर 2 को दफा 2 को उपदफा 2 अनुसार गठित कार्यदलको बैठकले सर्वसम्मतले भण्डारीको नाम अनुमोदन गरी केन्द्रीय कमिटिमा पठाउने निर्णय गरेको साबिक माओवादी केन्द्रका जुम्लाका संयोजक नवराज नेउपानेले बताउनु भएको छ। यसअघि गत पुस 10 गते बसेको पार्टीको बैठकले भण्डारी सहित 5 जनाको नाम सिफारिस गरेकोमा पार्टी केन्द्रको सर्कुलरपछि पुनः छलफलबाट भण्डारीलाई एकल रूपमा सिफारिस गरिएको हो। भण्डारी साबिक माओवादीका केन्द्रीय सदस्य तथा कर्णालीका पूर्व कानून मन्त्री समेत रहनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। न्यू डायमन्ड क्लब र विभागीय टोली पुलिस क्लब नवौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। लगातार दोस्रो जित दर्ता गर्दै दुवै टोलीले आफ्नो एक खेल बाँकी छँदै उपाधि भिडन्त पक्का गरेका हुन्। यस्तै दोस्रो खेलमा न्यू डायमन्डले विभागीय टोली एपीएफलाई 3-2 को सेटमा हराउँदै लगातार दोस्रो जितसहित फाइनल यात्रा तय गर्न सफल भएको छ। न्यू डायमन्ड पहिलो खेलमा आर्मीलाई 3-0 ले सजिलै हराएको थियो भने लगातार दोस्रो हारसहित एपीएफ भने उपाधि होडबाटै बाहिरिएको छ। डायमन्डको जितसँगै पुलिस पनि एक खेल अघि नै फाइनलमा प्रवेश गरेको हो। हालै सम्पन्न एनभीए कपको उपाधिका लागि भिडेका यी दुवै टोली त्यसको 2 सातापछि भित्रै अर्को उपाधिका लागि भिड्न लागेका हुन्। एनभीए कपमा न्यू डायमन्ड क्लबले पुलिसलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि जितेको थियो।
यसैबीच आज लिग चरणका अन्तिम दुई खेल हुँदैछन्। आज हुने लिग चरणको पहिलो खेलमा न्यू डायमन्ड क्लब र पुलिस क्लब नै भिड्ने भएका छन्। दुवै टोली फाइनल पुगिसकेकाले आजको भेट फाइनलको तयारीका लागि हुनेछ। यस्तै अर्को खेलमा दुई विभागीय टोली नेपाल आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब भिड्नेछन्। दुवै टोली तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने भएकाले आजको खेल उनीहरूका लागि पनि तयारीका रूपमा रहने भएको छ। प्रतिभा माली, सुमित्रा गौतम जस्ता राष्ट्रिय खेलाडी रहेको न्यू डायमन्ड यसपालि पनि उपाधिको बलियो दावेदार मानिएको छ। एनबीए कपमा कुनै पनि सेट नगुमाएर तीनटै विभागीय टोलीसहित अरूलाई हराएको न्यू डायमन्डले हिजोको खेलमा भने एपीएफसँग 2 सेट गुमाउन पुगेको छ। यसैगरी प्रतियोगिताको साबिक विजेता समेत रहेको पुलिस पनि यसपालि न्यू डायमन्डलाई स्तब्ध पार्दै उपाधि चुम्ने योजनामा रहेको छ। एनबीए कपको फाइनलमा बेहोरेको हारको बदला लिने अवसर पनि पुलिसलाई यसपालि रहेको छ। आजका दुवै खेल फाइनलको तयारीका रूपमा रहने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीका विभिन्न स्वास्थ्य संस्थाका लागि बजेट दिने प्रदेश सरकारको निर्णय, सम्बन्धित स्थानीय तहमा बजेट अख्तियारी प्रदान।
वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउनेको संख्या बढेपछि बर्दियाको जैविक खाता करिडोरमा वनदेवीको पूजा, सुरक्षाको माग।
बाँकेमा पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी।
र 9 राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड र पुलिस भिड्ने, आर्मी र एपीएफ उपाधि होडबाट बाहिरिए। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु राउत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सूचना।
कर्णाली trauma care.